हजुर,
दुईवटा व्यवसाय कस्तो हुन्छ भनेर मैले अनुसन्धान गरेँ।
कसरी गर्न सकिन्छ भन्ने हिसाबले।
अनि यस्तै छ। अनि बाख्राहरू यहाँ बाख्राहरू छ, बाख्राहरू बाहिरतिर छ है।
ए अब यो बाख्राहरू भयो है। ऊ त्यो परको चाहिँ बोका, यो बोका, त्यो बोका।
यो बोका, बिउ बोका हो यो त।
तर तपाईँले यो जसरी अब बाख्रा सुँगुर एकै ठाउँ पाल्नुभयो नि, यो चाहिँ यसो हेर्दा चाहिँ अनौठो नै देखिरहेको छ है।
अनौठो हो, अरू ठाउँभन्दा धेरै अनौठो हो। कोपीहरू होटेलको अनि पकाउने सब उतापट्टि छ।
ए सबै यो बजारबाट ल्याउनुहुन्छ,
यो सबै उ गरेको, यसलाई चाहिँ अब सबै पकाइसकेको चारो, यो तयार रेडी बेलुका तयार।
यो चाहिँ तयार छ।
यो चाहिँ एक सोह्र पुरो उमालेको चारो, पुरो बिर। अब यो चाहिँ मैले खसी पारेको लगभग 15 दिन भयो होला।
यो बिर, हजुर,
यो त धेरै बढी ठुलो भयो, हेभी।
यो कति किलोको होला लगभग यो?
यो समथिङ मैले हिसाब गरेको 6 फुट छ लम्बाइ।
हजुर।
अब यो मासुको हिसाबमा त 2 क्विन्टल चाहिँ हुनुपर्छ।
सम्पूर्ण दर्शकहरू नमस्कार। दर्शकवृन्द, म माझा गरे। दर्शकवृन्द, आज म एउटा नौलो प्रयोग गरिएको ठाउँमा आएको छु, किनकि तपाईँलाई मैले देखाउन चाहेँ यो थोरै मेरो क्यामेरा घुमाइदिनु होला। बाख्रा, सुँगुर साथै कुखुरा एकै ठाउँमा पालिएको छ। के पनि सुन्न पाइन्छ भने कुखुरा अथवा चराचुरुङ्गीले सुँगुरलाई असर गर्छ भन्ने कुरा पनि सुन्न पाइन्छ र बाख्रा पनि सेन्सिटिभ हुन्छ भन्ने कुरा चाहिँ सुन्न पाइन्छ। तर पनि यहाँ चाहिँ एकै ठाउँमा यस्तो प्रयोग छ। म तपाईँलाई भित्रसम्मै देखाउनेछु। अब यो कसरी गर्नुभएको छ, कसरी व्यवस्थापन गर्नुहुन्छ, कसले गर्नुभएको छ भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू यो जसले गर्नुभएको छ उहाँ कृषकसँगै हामी जोडिएर कुराकानी गर्नेछौँ। आउनुहोस्, लागौँ भिडियोतर्फ।
ठेगाना नमस्कार छ।
दाजु नमस्ते। हजुर, हजुरको परिचयबाट सुरु गरौँ न।
ए म चाहिँ किनभने मेरो नाम चाहिँ हुलाकबहादुर राई भन्छ। म चाहिँ यो दमक 8मा बस्छु।
हजुर, दमकाट। हजुर,
पहिला दमक 8 हो, त्यहाँदेखि 7, अहिले चाहिँ 2 नम्बर भयो।
कति भयो नि यसरी गर्नुभएको चाहिँ?
मैले अब यो ठाउँको लागि चाहिँ 1 वर्ष भयो, योभन्दा अगाडि चाहिँ 5 वर्ष अगाडिदेखि नै हो।
एक वर्ष।
मैले अब 2टा 3टा सुँगुर त पहिला अब 10 वर्ष अगाडिदेखि नै सुरु गरेको।
कहाँ योभन्दा अगाडि चाहिँ कहाँ गर्नुहुँदै थियो?
मैले योभन्दा अगाडि अब पहिलाको चाहिँ यो दमक 8 नम्बरमा सुरु गरेको हो, 2टा माउबाट।
हजुर हजुर।
अनि त्यहाँदेखि फेरि लकडाउनभन्दा अगाडिदेखि चाहिँ एउटा सुँगुर पाल्ने योजना भएर मैले 7 नम्बरमा ल्याएर त्यहाँ आफ्नै जग्गा एक कट्ठा जग्गामा मैले लगभग 80 फिटको सुँगुर खोर बनाएर सुरु गरेको।
ए 80 फिटको
80 फिटको अझै छ त्यो सुँगुर खोर छ।
अझै छ, तर गाउँको बिचमा भएर छोडिदिनु भयो।
गाउँको बिचमा पनि अलिक मलाई ठाउँको कमी भयो, त्यसले कमी भयो।
यो ठाउँ पनि कमी भयो
अनि यहाँ चाहिँ हाम्रो एउटा बेगा, प्रेम बेगा भन्नेले उसले पहिला यो 10 वर्ष लिजको जग्गा लिएको रहेछ।
यो ठाउँ चाहिँ।
अनि उसले 5 वर्ष गरे। अनि मैले पहलदेखि चाहिँ फेरि 5 वर्षको लागि यसो लिजमा ल्याएर यसो व्यवसाय गरौँ, अब बाँच्ने मेला भनेर।
के के अहिले अनि बाख्राहरू पनि छ, अनि सुँगुरका कुरा हुँदैछ नि, तर बाख्रा पनि छ त यहाँ त
बाख्रा पनि एउटा दुईवटा हो, तर अस्तितिर त धेरै पो थियो, 30वटा जति थियो।
अस्तितिर चाहिँ।
तर मैले अरू चाहिँ पेल्टीमातिर कोही पठाएँ, कोही बेचेँ, अहिले पनि 20वटा जति होला।
बाख्रा चाहिँ हटाउने अब?
हटाउने होइन, यो बाख्रा अझै पनि म अलिकति उन्नत जात बनाउने, थोरै पाल्ने, राम्रो बनाउने। पहिला अघि अस्ति चाहिँ सानो खालको यो पारे बाख्रा थियो, ऊ अघि बोका एउटा गान भर्खरै लिएको म, त्यो चाहिँ अब जर्मन पारीको हो।
हजुर हजुर। ए जामुन पारेको हो।
त्यो चाहिँ अलिकति ठेक्पा,
ए अब चाहिँ जस्तो सबै उन्नत जातको बनाउने भनेर यसरी गर्दै हुनुहुन्छ।
अलिकति योजना चाहिँ त्यस्तो छ।
अनि यो बाख्रा पनि यहीँ छ, सुँगुर पनि परतिर खोर देखिरहेछ है। अनि यसरी बाख्रा र सुँगुर एकै ठाउँ हुँदाखेरि
यो भन्ने कुरो है, तर यो व्यवस्थित तरिकाले गर्दा हुन्छ होला भन्ने मैले चाहिँ सन् अनि 1 वर्ष भयो मैले के फरक परेको छैन, परेको छैन।
हजुर केही फरक परेको छैन।
अलि किनभने अलिकति व्यवस्थित तरिका त भएको छैन। तर सुँगुरको बर्कोला चाहिँ मैले व्यवस्थित छ यहाँ।
हजुर,
कसरी व्यवस्थित भने 3 दिन 4 दिनमा मैले धोएर पठाइहाल्छु।
यो धुनुहुन्छ।
अब अरू ठाउँ चाहिँ हामीले धोइँदैन, उठाइन्छ होइन। अनि त्यसले गर्दा मैले लागे सुँगुर र बाख्रामा अलिकति 10 फिटको फरकमा र अलिकति व्यवस्थित गर्दा ठिकै हुने रहेछ, धेरै चाहिँ होइन, अलिक 20-25वटा लागे चाहिँ हुन्छ भन्ने चाहिँ मेरो यो अनुमान भयो।
हजुर, अनुमान गर्नुभयो।
अब नै प्र्याक्टिकलले नयाँ प्र्याक्टिस।
ए नयाँ प्र्याक्टिस होइन त?
अब यो पनि एउटा अनुसन्धान हो मैले अहिले।
हजुर, गरी हेरौँ के हुन्छ।
त्यही हो। अब ठाउँ अब थोरैमा दुईवटा व्यवसाय कस्तो हुन्छ भनेर मैले अनुसन्धान गरेँ।
हजुर, कसरी गर्न सकिन्छ भन्ने हिसाबले।
अनि यस्तै छ। अनि बाख्राहरू यहाँ बाख्राहरू छ, बाख्राहरू बाहिरतिर छ है।
ए अब यो बाख्राहरू भयो है। ऊ त्यो परको चाहिँ बोका, यो बोका, त्यो बोका कुन जातको हो त्यो?
यो बोका, बिउ बोका हो। यो त मासु छ, यो चाहिँ लोकलै हो, तर यो लोकलमा चाहिँ जमुन पारीको अलिअलि ठेक्पा अनि अर्को कुन भन्छ यो फिटेको, एउटै चाहिँ होइन, लोकलै चाहिँ होइन, यो शुद्ध
ए यो चाहिँ जस क्रस भएकै हो यो
क्रस। योहरू चाहिँ शुद्ध है, यो चाहिँ शुद्ध, शुद्ध लोकल।
चाहिँ शुद्ध लोकल।
अनि यो माउ पनि शुद्ध। ऊ त्यहाँ एउटा माउ देख्दैछ, हो त्यो माउ चाहिँ अलिअलि त्यो चाहिँ जुन भने ऊ पनि पर्छ बयर हो, तर बयर त्यति चाहिँ होइन, तर अब त्यही 100 जति त छैन, त्यसलाई कति छ भने 10% चाहिँ होला है।
हजुर, त्यो पर बोयर क्रस। ए 10% चाहिँ छ होला है। ए सुँगुरहरू यता अनि लडिरहेको छ। कुन कुन जातको छ सुँगुर चाहिँ?
सुँगुर यहाँ भनेको सबै हाइब्रिड हो। यो चाहिँ ठेक्पा, यो चाहिँ ठेक्पा।
सबै हामी यो चाहिँ ठेक्पा।
हेर्दा चाहिँ यो मान्छेले कलर हेर्दा चाहिँ हाइब्रिडै भन्छ, तर यसको आमा चाहिँ यो लोकल हो, बाउ चाहिँ हाइब्रिड, अनि चाहिँ बाउपट्टि कलर गयो त्यस्तो हो।
ए हजुर, त्यही भएर ठेक्पा, सेतो ठेक्पा।
ठेक्पा सेतो थियो। यो चाहिँ शुद्ध हो, यो चाहिँ हेमसार भन्छ,
यो चाहिँ शुद्ध, यो चाहिँ हेमसार पाटे।
पाटे।
हजुर,
यो पनि त्यस्तै हो, तर यो चाहिँ पाटे छैन, यो चाहिँ बक्सर भन्छ यो।
यसलाई बक्सर
तर अरू पहिला चाहिँ के भन्छ, यो चाहिँ सुँगुरलाई धारने सुँगुर भन्थे, कालो सुँगुरलाई।
धराने सुँगुर भन्थ्यो पहिले चाहिँ।
तर यो चाहिँ बक्सर हो खास चाहिँ, बक्सरमा पुगे।
अहिले यसको पहिचान मेटिँदै मेटिँदै बक्सरमा पुगिसक्यो।
खास धारने सुँगुर होइन, अब पाखरी बासै धारने भन्थे, तर यो चाहिँ होइन हो खास चाहिँ।
होइन, तपाईँले कहाँबाट ल्याउनु भयो नि यसको यो चाहिँ?
यो सुँगुर मैले पहिला चाहिँ हाम्रो सन्जित कुलुङ बुङ्गुर फर्मबाट सुरुवात गरेको हो।
कुलुङ बङ्गुर फार्म भने सीतापुरी।
सीतापुरीबाट मैले एउटा लिएको थिएँ।
हजुर
त्यो चाहिँ एउटा यो जात होइन, अर्को लेङ्ग्रेस भन्ने लिएको थियो, सेतोमा कान झेप्रे हुने।
हजुर,
एउटा योक्सार भन्ने चाहिँ मैले तपाईँलाई यसरी देखाएको छु यो।
हुन्छ, त्यो पनि हेरौँ न ल।
अनि यो चाहिँ बक्सर हो, यो सबै शुद्ध नै। यो चाहिँ जुन भने अघि भने नि लेङ्ग्रेस र योक्सारको क्रस हो यो चाहिँ।
हजुर, ए यो चाहिँ
अब पुरा लेङ्ग्रेसको चाहिँ कान झ्याप्पै झर्छ भने यो योक्सारको चाहिँ सिधा उँभो जाने हो, तर यो बिचको छ, पुरा कान पनि झरिसकेको छैन, आधा बिचमा अड्किएको छ, छैन ठिक्कको।
हजुर माथि पनि छैन।
लेङ्ग्रेस चाहिँ पुरा चाहिँ अनुहारै नदेख्ने खालको ठेप्पै छोप्छ, त्यस्तो हुन्छ।
हजुर, यो त निकै कडा देखियो त, अलि रिसा रिसा छ कि क्या हो?
काँडा हो यो त, काँडा छ, बच्चा होइन भर्खरै यो बच्चाबाट छुट्याएको, यो बच्चा अस्ति भेटेँ, यसकै बच्चा ऊ यो पल्लो एउटा पाङ्ग्रे छ नि त्यो।
ए त्यो पाङ्ग्रे चाहिँ यसको बच्चा हो।
यो दुईटाको बच्चा लगभग कति 27-18 वटा थियो, त्यो एउटा राखेर सबै पठाइसक्यो।
ए दुइटाको 27-28 वटा भनेपछि।
जम्मा बिहाउनु त 30 वटा भन्दा धेरै होला, तर अब त्यो सक्षम हुँदैन सबै चाहिँ, किन 12-13वटा चाहिँ सक्षम हो।
हजुर हजुर, अहिले कति छ बच्चा तपाईँसँग?
त हाम्रो बच्चा यहाँ 40 वटा जति होला, चार माउको 40 वटा चाहिँ कम्ती होला, मैले गनेको छुइनँ।
40 वटा जति। यो किन अलि उठ्न सकेन त, के भयो होला है?
होइन त्यो सुतेर भर्खर त्यो सुतेर उता दुध खाँदैछ, अनि त्यो उसलाई नामिठो लागिरहेको छ। यो पाठा नि सुतिरहेको बेला टिपेर यसरी 10 मिनटसम्म घुमाउँदा पनि उठ्दैन, त्यस्तो निष्ठुर सुत्छ यो ऊ अल्छी लागिरहेको छ, ऊ पुगिसक्यो अरू त्यस्तो उठेको छ।
हजुर, त्यस्तो सुत्छ है। ऊ उठेकै छैन।
यो त साथीले खुच्चाएछ, ऊ माउले खुच्चाएछ खुट्टा।
यो कति भयो यो बिहाको?
यो लगभग 6-7 दिन भयो, यो 6-7 दिन भयो, यो चाहिँ यो 6-7 दिन भयो।
6-7 दिन भयो। ए तर तपाईँले यो जसरी अब बाख्रा सुँगुर एकै ठाउँ पाल्नुभयो नि, यो चाहिँ यसो हेर्दा चाहिँ अनौठो नै देखिरहेको छ है।
अनौठो हो, अरू ठाउँभन्दा धेरै अनौठो हो।
धेरै निकै अनौठो हो, मैले देखेको थिइनँ बाख्रा सुँगुर
एकै ठाउँ अब यहाँ अब अहिले चाहिँ कुखुराहरू कम छ, कुखुराहरू हाँसहरू यहीँ थियो सबै।
सबै थियो।
हाँसहरू पनि धेरै बेचे अस्ति, अहिले हाँस पनि 10वटा जति छ होला, 10वटा जति बेचे, अनि अहिले 10वटा भन्दा अलिक माथि होला, 20-25।
हजुर, 10 वटा जति। यो बच्चा छ नि दाजु?
यो बच्चा चाहिँ ठाउँ नभएर, यो किनभने अस्ति चाहिँ यसको ठाउँ चाहिँ ऊ पर, तर यो ठाउँ नभएको कारणले यो हुर्केको बच्चालाई चाहिँ यो हुँदा पनि हुन्छ भनेर मैले यता सारेको।
हजुर, यो कतिमा बिक्छ यो लगभग एउटा बच्चा बेच्नु?
यसलाई चाहिँ अब 2 महिना पुग्नुपर्छ, यो चाहिँ 1 महिना अलिअलि नागेको 1-2 दिन, यो यसको डबलै हुन्छ। त्यतिखेर मैले 7,000 8,000मा बेच्दैछु।
ए यसको डबल हुन्छ त्यतिखेर।
यो डबल हुन्छ, तर यो सानो होइन, अलिकति क्वालिटी हुन्छ। मेरो चाहिँ डाइरेक्ट जान्छ है, क्वालिटी हुनु पर्यो, अलिकति क्वालिटी।
ए कहाँ बजार कहाँ छ तपाईँको प्रायः?
मेरो बजार पर्दैन, मेरो त डाइरेक्ट काठमाडौँ पोखरा डाइरेक्ट यहीँ उठाउन आउँछ।
ए यहीँबाट सिधै
मलाई त बजारको त आवश्यकता छैन अहिले, चलेको छ।
चलेकै छ।
गाउँमा लगभग 7,000 8,000मा लानुहुन्न पाठा, यो खालको पाठा डाइरेक्ट उठाउनेले मात्रै लान्छ।
ए डाइरेक्ट उठाउनेले चाहिँ लिएर जानुहुन्छ।
अब यो जुन भने गाउँमा चाहिँ लोकल शुद्ध खोज्छ अलिक, अब उनीहरूले चाहिँ 4,000 4,500को खोज्छ भने अब 7,000 त लाउनुहुन्न।
हजुर हजुर, ए त्यही भएर पनि बरु डाइरेक्ट बेचिदिने।
अनि त्यसले यो चाहिँ बुढो वीर, अब यो चाहिँ मैले खसी पारेको लगभग 15 दिन भयो होला।
यो बिर। हजुर,
यो त धेरै बढी ठुलो भयो, हेभी।
यो कति किलोको होला लगभग यो?
यो समथिङ मैले हिसाब गरेको 6 फुट छ लम्बाइ, अब यो मासुको हिसाबमा त 2 क्विन्टल चाहिँ हुनुपर्छ।
हजुर, 2 क्विन्टल जति छ है।
छ, यो 2 क्विन्टल चाहिँ छ होइन, निस्किन्छ, किनभने हामीले काटेको न पहिला धेरै सुँगुरहरू काटेर।
तपाईँ त्यसरी अनुमान पनि लाउनुहुन्छ? अनुमान निस्किन्छ सुँगुरमा?
अब यो चाहिँ योक्सार है सुँगुर, मैले अघि भने योक्सार, योक्सारै हो।
यो चाहिँ हजुर, ए यो चाहिँ हजुर, ए
यो चाहिँ उद्दा कान यस्तो ठाडो हुन्छ, लेङ्ग्रेसको चाहिँ यस्तो झ्याप्पै हुन्छ, अनि यो चाहिँ योक्सार हो।
यो चाहिँ यो चाहिँ ए
अनि यो बाउ चाहिँ फेरि यही हो, यो हेमसार पऱ्यो, अनि क्रोस भएर यो बाउ चाहिँ फेरि यसो भएछ।
यसको बाउ,
यो बाउ चाहिँ ड्युरो पनि अलिक मिस्कोत रहेछ। यो बाउको बारे चाहिँ कति चाहिँ ऊ रातो आइरहेको छ। यो मैले चाहिँ यो जाटेको व्यापारीबाट माग गरेको, उसले धारणबाट ल्याइदिएको भन्नुभयो, तर यो अब आफूले सिउ नहेरेको अरे बच्चाबाट पत्ता लगाइन्छ।
ए हजुर, अहिले चाहिँ
अब यो हेरौँ, यो माउलाई ड्युरो बाउ कि आमा, मैले बच्चै किनेको, यो आधी अब तातेछ।
ए यसको पनि
खास त यसलाई के भन्नु पर्यो, हेमसार हुनु पर्यो, तर यो रातोमा चाहिँ कालो हुनु पर्थ्यो, त्यसो भए हेमसार हुन्थे। तर यो बाउ कि आमा चाहिँ ड्युरो भयो, त्यसले गर्दा रातो भयो, बिचमा सेतो, यो चाहिँ त्यसरी जान्छ।
अनि यो जस्तो नि दाजु, यो तपाईँलाई म एउटा कुरा चाहिँ जस्तो अब यो जुन यो सुँगुर छ नि, यो सुँगुर र जुन त्यो अहिले यो कालो सुँगुरहरू छ यहाँ दुध खुवाइरहेको छ, यो बिरामी हुने कुरामा चाहिँ जस्तो कुनलाई छिटो चाहिँ आक्रमण गर्ने रहेछ बिरामीले चाहिँ, रोगहरूले कुनलाई ज्यादा आक्रमण गर्छ, कुन अलि सहन सक्ने, कुन अलि कफल्लो हुन्छ यसमा?
यो यस्तो रहेछ, दुइटै उस्तो उस्तो तर अलिकति फरक छ।
हजुर,
किनभने हाइब्रिड चाहिँ लाग्दैन हतपत रोग, लागेपछि चाहिँ फेरि हतपत निको हुँदैन पनि।
सकिन्छ नै प्राय,
यो लोकल चाहिँ ज्वरो सोरो आउँछ, एक छाक भात खाँदैन, यसो दबाई गरेपछि छिटो उठ्ने पनि। यो हाइब्रिड चाहिँ छिटो त्यस्तो पनि हुँदैन, तर 2 छाकसम्म खाएन भने समस्या, ठुलै समस्या भइहाल्छ।
ठुलो समस्या हुन्छ है, घाटै नै बेहोर्नु।
समस्या, किनभने त्यो अलिकति फरक छ।
हजुर, तपाईँले त्यस्तो घाटा पनि बेहोर्नु परेको छ?
यो होइन, अस्ति जुन भने योभन्दा 2 वर्ष अगाडि गरियो, मैले त्यतिखेर मेरो 30 माउ थियो यही खालको सुँगुर टोलोको फर्ममा।
हजुर, यही खालको। हजुर,
तर त्यतिखेर के भयो भने मैले आफैले पनि गल्ती गरेँ होला, त्यतिखेर धेरैले घाटा भएर अब त्यतिखेरको चाहिँ भावै थिएन। मैले 1200 1000 रुपियाँ गोटा अब अहिले 60,000मा बेचिरहेका सुँगुरलाई चाहिँ मैले बेचेँ। अनि त्यतिखेर के भने हामीले त्यो थोरै बिक्री नभएकोले हामी हेलचेक्रे गरिदियौँ, चारोको व्यवस्थित गरिएन, खोरलाई अब सफा गर्नुपर्ने थियो।
ए ए ए
अनि के हुन्छ, त्यो दिशा पिसा भएपछि मान्छेले चाहिँ टाढोबाट रोग आउँछ भन्छ, तर यी उत्पादन हुने हो रोगका, ए किनभने सफा भएन भने यीबाट त्यसलाई दिशा अनि पिसाबहरू खाइदियो भने तीबाट यो बच्चाहरू फुड पोइजन हुन्छ, छेर्ने ज्वरो फुट्ने।
हजुर, रोग चाहिँ यहीँ छ। हजुर, ए दिसा र पिसाब खाइदियो भने
अनि त्यसले गर्दा त्यतिखेर अब धेरै सुँगुर थियो, मेरो बच्चासित 100वटै थियो, अब माउै 30वटा जति थियो, बच्चाहरू सानो अब त्यो अलिकति बिक्री नभएको होइन, व्यापारीले अलिअलि एउटा दुइटा त यो सानो भयो भने लाँदैन नि त।
ए हजुर,
अनि त्यसले गर्दा त्यस्तो भएपछि चाहिँ व्यवस्थित भएन, मेरो ठाउँ थोरै भयो, धेरै कचाकच भयो, त्यहाँदेखि ज्वरो फुट्ने एउटा दुइटा गयो, लगभग मेरो 10वटा जति गयो त्यतिखेर।
ए हजुर,
तर सबै मेरो साफै चाहिँ भएन।
साफै चाहिँ भएन।
मैले अनुमान गरेँ अलिकति सफा गर्नुपर्छ भनेर म सफा अनि खानामा व्यवस्थित गरेँ। खानामा पहिला नम्बर हुन्छ।
खाना के दिनुहुन्छ यिनीहरूलाई?
पहिला चाहिँ मैले दुई तर्फीले खाना दिन्थेँ, रेडिमेड खाना यो हाइब्रिडलाई दिन्थेँ, त्यो चाहिँ अब बोरा बोरा ल्याएर उत्तम दाना दिन्थेँ।
हजुर,
अनि जति लोकललाई चाहिँ मैले बजारबाट आएका जुन होटेलको के केहरू पकाएर तताएर दिन्थेँ। तर जति चाहिँ मैले होटेलबाट ल्याएर तताएर दिएको केही भएन, जति त्यो दाना दिएको चाहिँ मैले अनुमान गरेको टाढोबाट भन्दामा पनि आफैले खाएकोले त्यो सफा नभएपछि पिसाब दिशामा उनीहरूले खाएकोमा फुड पोइजन भयो, त्यहाँदेखि ज्वरो फुट्ने है, गर्मीमा धेरै धापिने, त्यहाँदेखि चाहिँ समस्या आउने हो।
ए ए हजुर, ए ए ए तपाईँ योभन्दा अगाडि चाहिँ जस्तो अब यो पशुपालन, कृषि, सुँगुर पालनभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि त म त कृषिमै हो, यसो खेतीहरू गर्थेँ, अडिया पडिया अब गर्थेँ। योभन्दा अगाडि लगभग 10 वर्ष 20 वर्ष अगाडि त म त चुलीतिर थिएँ, अब त्यतिखेर बाख्रै पालेर बसेको, तर यस्तो व्यवस्थित होइन।
ए चुलीतिर। ए हजुर,
त्यत्तिकै बाख्रा जङ्गलमा खेदिदियो, आफै बिहाएर आउँथेँ हप्ता दिनमा, आनन्द बस्थेँ। मेरो 150 जति बाख्रा, त्यो यस्तो बाख्रा थिएन मेरो, त्यो खोरी बाख्रा, कान पनि डुना जस्तो हुने यस्तो है।
बाख्रा
अनि अब अहिले जस्तो मलाई वास्ता गर्न, अनि अहिले पनि मेरो श्रीमतीले भन्थ्यो त्यत्रो बोकाहरू 40-50वटा थियो त्यो त है, म बेच्ने कुरा होइन, खसी पार्थेँ, 20वटा बेच्थेँ है, 3 वर्ष 2 वर्षमा बेच्थेँ।
सानो सानो।
अब वर्षै पछि बेच्नु त बेच्थेँ, तर अर्को वर्षको लागि अहिले जस्तो बोकै अब 6 महिनामा 7 महिना बेच्ने कुरो होइन।
हजुर,
अब 3 वर्ष भएको बोका यसपालि बेच्थेँ, अर्को सालको त्यो बेच्थेँ, त्यसरी गर्दै बसिन्थेँ है। त्यहाँ चाहिँ यसरी व्यवस्थित भए त मेरो त त्यतिखेर बाख्राले धेरै कमाउने नि, भएन जङ्गलमा।
व्यवस्थित भएन।
अनि पछि पछि चाहिँ के भने जङ्गलमा त्यो बुवास आयो, बुवासले धेरै घाटा बनायो, अनि म मन मरेर आयो।
हजुर। ए
यस्तै हो, व्यवस्थित अब गर्नु सकिएन। अहिले पनि त्यति व्यवस्थित त होइन, तर भए पनि यो चाहिँ बाख्रा तपाईँलाई अघि भन्नु, यो अघि देखिएन होला, यो चाहिँ सिराई भन्छ, तर यो लाम्काने र सिराईको ठेक्पा, यो टाटे बाख्रा ठेक्पा।
हजुर। यो चाहिँ ठेक्पा
यो चाहिँ सिराई तपाईँहरूले युट्युबमा हेर्नुभएको होला, सियार त्यो सिराई हो, तर सिराईमा यो सिराई चाहिँ छैन, यो 50% होला।
सिरोही जातको। हजुर
यो लाम्काने र ठेक्पा हो यो चाहिँ, त्यस्तै छ।
हजुर। अनि यो बाख्रालाई चाहिँ के दिनुहुन्छ दाना पानीहरू?
बाख्रालाई त मैले त अब भुस अनि यो परालहरू अनि यो हरियो काटेर बिहान मोलेर दिने हो,
बिहान मोलेर दिनुहुन्छ।
खुवाइदिने, कसले दिने, अनि बस्छ मेरो आनन्द।
ए हजुर।
त्यस्तो अब घाँस छैन, त्यसले गर्दा यो हरियो घाँस थोरै अनि यो परालहरू काटेर कुटी काटेर होइन, त्यहाँ अलिअलि चापट मिसायो, नुन लायो, अनि डम्मै एक बोल बनायो, बोलमा बनायो, भाँडा भाँडामा दियो, खायो, आनन्द, पानी दियो, खान्छ, बस्छ।
भनेपछि तपाईँको यो नौलो प्रयोग सुँगुर र बाख्रा एकै ठाउँ पालौँ भनेर पनि पाल्नुभयो है?
एकै ठाउँ। यो चाहिँ मेरो नयाँ आफैले पनि नयाँ नै हो, तर मैले अनुसन्धान गरिरहेको छ। कति चाहिँ भन्छ अब हुँदैन भन्छ, तर मैले लाग्छ यो 3 दिन जति भयो होला मेरो सफा गरेको छुइनँ, अझ चाहिँ गर्नुपर्ने छ।
हजुर।
अनि अलिकति तल मोटरको यो पोइन्ट पनि अस्ति फुटेको छ, यहाँ 2को मोटर छ, पानी ठुलो आउँछ, यो प्राङ ब्रुङ एकै ताल फाल्छ, अनि यो नाली सोल ल जान्छ त बारीतिर सबै।
ए बाहिरतिर जान्छ है।
सबै
तपाईँले त्यो सुँगुरलाई दिनुहुने चारो चाहिँ एकचोटि हेरौँ न कस्तो छ।
चारो त यहाँ यो भित्र छ, म तपाईँलाई ढोका खोलिदिन्छु।
हजुर।
यो तयार भइसकेको चारो यहाँ, यो कोपीहरू होटेलको अनि पकाउने सबतापट्टि छ, यो सबै
ए यो तयार भइसकेको? ए सबै यो बजारबाट ल्याउनुहुन्छ।
उ गरेको, यसलाई चाहिँ अब सबै पकाइसकेको चारो, यो तयार रेडी, बेलुका तयार।
यो चाहिँ तयार छ
यो चाहिँ एक सोह्र पुरो उमालेको चारो बेलुकाले होटेलको सबै अब पार्टी प्यालेसतिर बिहेतिर भएको पनि त्यो पनि आउँछ, मेरो कन्ट्याक्टै छ, कन्ट्याक्ट छ।
यो बेलुकालाई। ए त्यो कन्ट्र्याक्ट छ तपाईँको?
अनि त्यस्तो भएपछि यो आएको चारो यो अब तयार जस्तो छ, त्यो पकाउनु पर्छ। यो हिजो आएको बिहेको चारो हो, हिजो आएको यी पकाउने भाँडा अब भराइ
ए यसलाई चाहिँ पकाउनुपर्छ। ए यो चाहिँ हिजो बिहेको। यो पकाउने भाँडा पनि निकै ठुलो राख्नु भएको छ नि त।
यो लगभग यो हामीले राखेको चाहिँ पहिला चाहिँ ऊ जुन सिल्भरको थियो भने अहिले चाहिँ मैले एक कन्ट्री बनाएको डेम्मै, यहाँ एक ताल पकाएको एक छाक पुग्छ। अब हामी सबैको अब दिँदा त 2-3 वटा त नपुग्ने, तर त्यसलाई स्केलले दिनु भने अब भुँडी आगिन्जेल दियो भने त पुग्दैन, तर स्केलले दिँदा पुग्छ एक छाकलाई।
स्केलले दिँदा पुग्छ है।
अब अहिले यहाँ लगभग पाठासित मेरो 50 वटा भन्दा माथि होला
त्यो सबैलाई अहिले पुगेको छ।
पुग्छ। त पाठाले त खाँदैन, अब 60 वटा जति होला, बच्चा पनि 30-35 होला, त्यो ठुल्ठुलो भनेको 25 भन्दा माथि छ।
हजुर।
अनि
साथसाथै अब यो लोकल कुखुरा पनि तपाईँको यहीँ आउँछ है?
यहाँ लोकल कुखुरा छ, अब हाँसहरू मैले भने बेचेर लोकल कुखुरा अस्ति मैले बेचेँ, ए निस्के निस्के, अहिले त्यही 40-50 वटा होला, 50भन्दा माथि हो।
हजुर। लोकल चाहिँ लगभग कति छ कुखुराहरू? 40-50 वटा। यसरी खुलै खुलै छोडेर पाल्नुहुन्छ?
खुल्लै हो, यो ठुल्ठुलो चाहिँ निस्किँदैन, सानो सानो छ त बाहिर निस्किन्छ। ए यो त चकचक गर्छ, ए चट्ट निस्किने। लोकल कुखुराहरू छ मेरोमा त, लोकलमा पनि सबसे सानो लोकल।
हजुर। सबैभन्दा सानो ठेट लोकल।
किन लोकलमा पनि अब कोही चाहिँ त्यो गिरियासमा ठेक्पा बनाएको हुन्छ है, तर मेरोमा चाहिँ शुद्ध लोकल सानो।
हजुर। शुद्ध
यो चाहिँ अब जङ्गलमा बस्ने लुइसेको साथी जस्तो सानो।
सानो है।
अब किनभने गिरियासको चाहिँ अलिकति छिरबिरे हुने है, यो ढोका थुनिरहेको यो, अनि त्यस्तो हुन्छ।
हजुर।
अब यहाँ हेरौँ न, मेरो गिरियासको त एउटै ठेक्पा छैन, सबै लोकलै मात्रै।
यो सबै लोकल।
अब यहाँ हेरौँ न, हाँस यता छ, यो चल्ला कता कता त यहाँ त दुईवटा मात्रै देख्दैछ, यही भित्रै रहेछ, यी भित्र सबै यो बसिरहेको छ, यो सबै यो 10 वटा जति छ, यो भित्र यो पाठाले छेकिरहेको छ।
ए हजुर। यो उता भित्र बसेको रहेछ है हाँस। 10वटा जति छ। यो कुन हाँस हो दाजु?
यो चिनी हाँस हो, यो चिनी हाँस, यो चाहिँदैन, यो सुक्खै ठाउँमा पनि हुन्छ, यो टेन्सनै छैन सुक्खै ठाउँमा।
चिनी हाँस। यसलाई चाहिँ पोखरी चाहिँदैन? यो सुकै ठाउँमा हुन्छ। हजुर। ए
अब त्यो हिली हाँस भन्ने चाहिँ अलिकति त्यसलाई चाहिँ के भन्छ, पानी चाहिन्छ, यो पानीमा खेल्दैन, पानी यसो खाने मात्रै, त्यति अरू जस्तो खेल्दैन, त्यस्तै छ।
यो खेल्दैन पानी।
अब यता छ कुखुरा छ, मेरो 50 भन्दा माथि नै छ सानोसित।
कुखुरा चाहिँ कहाँबाट ल्याउनु भयो सुरुमा यो?
कुखुरा भनेको मैले गाउँैबाट ल्याएको, एकजना भतिजाले चाहिँ मलाई कहाँ भन्यो भने यो नेम्बाङ ड्राइभिङ सेन्टरको तल ऊ पनि गाडी सिक्नु जान्थ्यो अरे, त्यो बाटोमा जाँदा एउटाले चाहिँ 18वटा चल्ला चाहिँ हिँडाइहिँडेको देखेछ कि एउटा माउले।
18वटा।
अनि उसले भने होइन यो सोध्यो अरे कि त्यहाँ सिकाउने एकजना, यो कुखुराले 18वटा चल्ला बोकिन्छ, अर्का पनि हिँडाउँदैछ कि भन्दा त होइन, यो त आफैले निकालेको।
18वटा
ल मलाई पनि एउटा दिनुहोस् भनेर के बोले, ल
कुखुरा
कुखुरा त्यो 18वटा भने ल मलाई एउटा दिनुपर्छ भनेर उसले एउटा ल्याएछ। अनि ल्याएर चाहिँ के भने उसले 14वटा फुलेको 14वटै निकाल्यो उसको मन। अनि मलाई त्यो सबै क्लियर निकाल्यो।
14वटा निकाल्यो।
फेरि उडी उडी आएर चिजलाई ठुङ्ने, त्यसको मैले त्यो ठेक्लो यही हो माउ, त्यो यो होइन, यो चाहिँ होला, यो यसमा यस्तै छ, यो चाहिँ होला मलाई दिएको।
ठेट लोकल त्यो चाहिँ। ए यो हो, यो चाहिँ हो।
त्यो मेरो भतिजाले फेरि मलाई दिएको,
हजुर यो हो।
यो त होइन, यो त होइन, कता गयो, यो पनि होइन, ओ यो हो, यो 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 त्यसकै बच्चा यो पनि।
ए ऊ त्यो परको त्यो ढलक ढलक गर्दैछ नि उता। ए यिनीहरू
अहिले चाहिँ यहाँ थुप्रै थियो, यसको पनि 12वटा थियो, चिलले उठाइ लगेछ।
ए चिलले लगिदियो।
छ होला अझै, अहिले पनि 8, 9 र 10वटा चिलले उठाइदियो।
हजुर ए
अनि यो कुखुरा हेर्दा त्यस्तो यहाँको बगलमै जेठो, लगभग 2 वर्ष भयो होला, यो सबै उसकै बच्चा सन्तानहरू।
बगालमै जेठो यो।
अनि अचम्म कुरो, कुखुराहरू भनेर मात्रै हुँदैन, ठुलो भएर पनि कहिले बच्चा निकालिदिँदैन।
हजुर
अनि कोरालेकोमा अब आधी मात्रै निकाल्ने हुन्छ, यसले निकाल्छ, अहिले पनि क्लियर निकाल्छ।
अहिले पनि क्लियर निकाल्छ है।
उसलाई किनभने बच्चा निकाल्ने भएपछि 2-3 दिनसम्म निस्किँदैन, त्यो दिनमा 2 पटकसम्म 1 पटकसम्म त्यो निस्किरह्यो भने चाहिँ त्यसले चाहिँ निकाल्दैन, त्यो अन्डालाई चिसो बनाइदिन्छ नि त, अनि त्यसले चाहिँ क्लियर आउँदैन।
हजुर हजुर।
उसलाई बच्चा निकाल्ने बेला 3 दिनसम्म त भात खानै आउँदैन त्यो।
ए अनि दाजु अर्को कुरा नि, अर्को कुरा जस्तो अब मैले सुनेको हो होइन, अब यदाकदा कृषकले नि भन्नुहुन्छ हामीसँग कुरा गर्दाखेरि होइन, यसरी अब यो सुँगुर पाल्नु भएको छ, त्यसमा चाहिँ चराहरू आयो भने रोग ल्याउँछ भनेर धेरैले भन्नुहुन्छ।
यो त निश्चित हो।
तपाईँ अनि फेरि अब तपाईँले चाहिँ कुखुरा पनि यसरी खुल्ला रूपमा पाल्नु भएको छ, यिनीहरूले त्यो चारोहरू पनि ठुङ्दिने खाइदिने पनि गर्छन् होला होइन, त्यसले केही असर गर्दैन?
होइन, यो यहीँकोले त अक्सर पार्दैन। मैले चारामा चाहिँ योभन्दा तलको मेरो फर्ममा अनुभव भएको अरू चरा होइन, काग।
हजुर काग।
काग आएर त्यहाँ काग आएर पसेपछि चारो खाइदिएपछि त्यो कागले चाहिँ ए कुटिदिनुहोस् त त्यसलाई त, यो त पेउले छ कि, त्यो कागले चाहिँ के हुन्थ्यो भने त्यो सिनुवाहरू होइन खाने खाएर आउने, अनि त्यो रोगालो खोरमा गएर चाहिँ त्यो अब बिरामी सुँगुरलाई ठुङ्गेर फेरि आएर त्यो अर्को सुँगुरको डोटातिर चाहिँ इमान्दार हो त्यो चाहिँ कन्फर्म हो।
हजुर
अरू चारा चाहिँ म लाग्दैन, कागदेखि चाहिँ ग्यारेन्टी नै। मैले तल पनि पहिला चाहिँ खुला थियो मेरो, त्यसो भएपछि चाहिँ जाली लगाएको थियो यो।
हजुर सबै जाली लाउनु भएको छ।
अहिले पनि यहाँ मेरो जाली थियो, अहिले चाहिँ उठाएको यो जाली छ मेरो।
ए हजुर गर्मी आयो होइन।
अब चाहिँ जाली लाउने बेला हुँदैछ, जति गर्मी भएपछि आउने हो, तर यहाँ आएको छैन।
हजुर ए
त्यो मैले 7 नम्बरमा त काग बन्ने त त्यो बगानै हो, त्यहाँ अलिक तल उहाँले राँगा काट्छ, त्यो राँगा काटेको ठाउँमा चाहिँ झन् साह्रो त्यो धेरै त्यो आइरहन्छ।
हजुर
अनि त्यसले गर्दा समस्या चाहिँ त्यो कागले चाहिँ अनिवार्य गर्छ। कागले चाहिँ अनिवार्य समस्या ल्याउँछ।
अनि बाहिर ल्याउँछ है।
त्यसले गर्दा अचम्म लाग्छ, यो समस्या त गरिरहन्छ हौ, यो कागहरूबाट त जोगिनु गाह्रो छ यहाँ पनि।
तपाईँले अब यसरी होइन यो अब यतापट्टि बाख्राहरू पनि पाल्नुहुन्छ, कुखुरा पाल्नु भएको छ है, सुँगुर पाल्नु भएको छ, हाँस पाल्नु भएको छ, यसको मल चाहिँ के गर्नुहुन्छ?
यसको मल त मैले त तल त अब जम्मा गर्थेँ, यहाँ चाहिँ यो बारीमै यहाँ चाहिँ नाली, यही नाली जान्छ होइन, यो नालीदेखि सट्टै यो जुन भने नालीदेखि सट्टै नै जान्छ।
हजुर ए बारीमै? हजुर हजुर। ए तरकारी बारी बनाउनु भएको छ?
सबै त्यतै जान्छ, तरकारी त्यतै हो, यहाँ छ।
जाउँ, कता छ तरकारी बारी, जाउँ न तपाईँ।
अब यस्तै छ। अब
तरकारी यो कहाँ बजारबाट ल्याउनु भयो सुँगुरलाई खुवाउनलाई?
यो चाहिँ बजारबाटै हो, तर अब चाहिँ अन्तिम हो, म आफ्नै बारीमा उत्पादन गरिरहेको छु। यो चाहिँ बजारबाट हिजो अस्तिको दिन झारेको,
ए अस्तिको दिन। यो कसरी पाउनुहुन्छ किलोको अहिले?
अहिले त 10 रुपियाँ किलो।
10 रुपियाँ?
यही नै यो तयारी बनाएको झारिहाल्नुहुन्छ।
ए यो चाहिँ यता तलतिर चाहिँ तपाईँले आफै रोप्नु भएको यो
यो सबै मैले आफै रोपेको।
के के छ यहाँ बारीमा अहिले?
यो बारीमा लगभग टमाटर छ, मुला थियो, मुला सिद्धिनु आँट्यो। अब यो सबै यो सुँगुरको लागि अब कोपीहरू तयार भएको छ, तयार भयो।
कोपीहरू सुँगुरको लागि?
फुलकोपीहरू चाहिँ लगभग यो फुलकोपीहरू चाहिँ अब सिद्धियो, त्यो अलिकति थियो।
हजुर
अब यो बन्दाकोपी चाहिँ सुँगुरको लागि तयार भइसक्यो।
बन्दाकोपी कति कति क्षेत्रफलमा लाउनु भएको छ यहाँ?
यहाँ लगभग बन्दाकोपी चाहिँ 2.5 कट्ठा होला त्यस्तो
2.5 कट्ठा बन्दाकोपी। अनि यो परको बाख्राहरू पनि तपाईँकै हो?
हो। यो बाख्रा चाहिँ हाम्रो बेगा भन्नेको, मेरो मकै बारी चाहिँ मेरै हो।
मकै बारी तपाईँको। भनेपछि तपाईँले चाहिँ जस्तो अब यो समग्रमा सबै कुराहरू मिलाएर खेती गर्नुभएको छ है?
यसो अब यो जुन भने बुङ्गुरको लागि बाख्राको लागि सबै आफ्ना लागि यो चाहिँ अर्ग्यानिक हो। अर्ग्यानिकै भन्दा पनि यो मैले टमाटरमा चाहिँ लगभग हुसेको दबाई छ भने अनि अरू मल त लगाएकै छैन।
यो चाहिँ सबै अर्ग्यानिक नै छ तरकारीहरू।
अर्ग्यानिक हो यो, हुसेको दबाई छ भने अरू मल त म यो जुन नालीबाट यो सुँगुर र बाख्रा खाएको यो लगाइरहेको छु।
क्षेत्रफल कति हो तपाईँको यहाँ अहिले?
यहाँ त अब लेख त बेगाले त 1.5 बिघा बनेको छ, त्यत्रो छैन हौ यहाँ लगभग एक बिघा,
अलिक कम्ती छ। ए
त्यही हो 1 बिघा।
हुन्छ दाजु, अब हामीले तपाईँसँग कुराकानी गऱ्यौँ, गफ गऱ्यौँ है। अब हामी कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ यो भिडियो हेर्नुहुने कृषकहरूलाई?
मैले चाहिँ अब के भने अरू दर्शकलाई त अब नेपालमा बसेर पनि केही कुरो गऱ्यो भने हुन्छ रहेछ भन्ने चाहिँ अनुभव आयो।
अनुभव भयो है।
भयो। तर यसलाई गर्छु भनेर मात्रै होइन, त्यहाँ ध्यान लाउनु पऱ्यो। विशेष कुरो ध्यान लाइन भने आफूले के हुँदैछ, कुन पशुलाई कुन रोग लाग्छ भन्ने पनि पत्ता लगाउनु पऱ्यो। हौसेर अब लगानी गरेर मात्रै भएन, अब किनभने त्यसको अनुभव पनि हुनु पऱ्यो आफूसित। पहिलो नम्बरमा भएन भने काम छैन, किनभने मान्छेले 20 लाखको खर्च अब गरेर चाहिँ खोराहरू निर्माण गर्छ 50 लाखको, तर त्यो पनि असम्भव छ।
तपाईँले चाहिँ ट्रेनिङहरू लिनुभएको थियो कतै पशुपालन सम्बन्धी?
होइन, मैले ट्रेनिङ त लिएन, मैले ट्रेनिङ चाहिँ लिएन, तर मैले चाहिँ आफै गरेर प्र्याक्टिकल बात मैले युट्युबतिर हेरेँ, अब युट्युबमा हेरेर चाहिँ यसो गरेँ।
आफ्नै अनुभवले?
तर त्यहाँ त कति ठाउँ अब कृषक साथीहरूले भनेको 50% चाहिँ मिले, आफूले प्र्याक्टिकलमा चाहिँ अलिक मिल्नु सकेन, किनभने 25% मिल्नु सक्दैन, आफैले गरेर अनुभव गरेर भोगेको कुरामा मिल्नु सक्दैन।
ए हो, हजुर। ए त्यो तपाईँको आफ्नो अनुभव, अरूको आफ्नो अनुभव होइन?
किन त्यहाँ धेरै फरक परिहाल्छ।
हजुर।
त्यो
अनि के छ, कमाइ हुँदैछ?
कमाइ त अब यस्तो परिवार राम्रै चलिरहेको छ, लगभग अब 10 वर्षभन्दा अगाडि भयो, अहिले परिवार ठिकै छ त, यही व्यवसाय गरेर चलिरहेको छ।
कतिजनाको परिवार हुनुहुन्छ?
मेरो विशेष परिवार चाहिँ 5 जना हो, तर यहाँ मेरो दाइ हुनुहुन्छ अनि एकजना मेरो आमा हुनुहुन्छ, हामी 6-7 जनै छौँ।
ए 6-7 जना हुनुहुन्छ।
काम गर्ने त यहाँ 2-3 जना हुन्छ, हामी परिवार 5 जनै हो। अरू एकजना छोराले बाहिरै काम गर्नुहुन्छ, एउटाले सिटी कुदाउँछ, एउटा त अब चारो सार्ने त्यस्तै हो, चलिरहेको छ।
चल्दैछ। यो एक वर्षमा पाठाहरू कति जति बिक्री गर्नुहुन्छ सुँगुरको पाठाहरू?
एक वर्षमा यो मैले हिसाब त गरिएन, अहिलेको लाइनमा चाहिँ अब एक वर्षमा होला 200-300, अब त्यस्तै होला, कोही बेला कोही बेला एक वर्षमा त बढी पनि होला। मैले टोटली चाहिँ हिसाब गरिनँ,
टोटली गर्नुभएको छैन है?
टोटल चाहिँ गरिनँ, टोटल चाहिँ गरिनँ, टोटल गरिएन।
ए ए ए
अब कति अब त्यो हिसाब गरिए त बढी नै होला, भएको पनि हुनसक्छ एक वर्षमा है, त्यस्तै हो। अब कोही बेला धेरै पनि हो, एक महिनामा 4 माउ पनि पठाउनु पर्छ, कोही बेला कोही बेला 0 हुन्छ, कोही बेला 6 माउ पनि पठाउनु पर्छ। अब अहिले 4 माउको बिहाइरहेको छ, अब छिटो छिटो पठाउनु पर्ने। योभन्दा अगाडि चाहिँ मैले 2 माउको पठाएँ होइन, अघि भने नि मैले देखाएँ नि, त्यो माथि एउटा हिंसा थियो नि, त्यसको जम्मा 27-28 वटा चाहिँ अस्ति भर्खरै 15 दिन भयो होला मैले पठाएको, त्यो 15 दिन भयो त्यो एउटा छुट्याएर भित्र बिरको लागिरहेको।
हजुर।
अब यहाँ 4 माउ अब तयार हुँदैछ, अझै पनि बिहाउनु आँटिरहेको छ, तयार भइरहेको छ।
ए ए।